कन यहाँ आऊ त, तिमीसँग एउटा काम छ।
के काम आमा?
तिमीले कति सम्झौ हँ? जुन फुल फुल्नै सक्दैन त्यसको के अर्थ? त्यस्तोले त सायद मात्रै बिगार्छ। त्यस्तो फुललाई उखालेर फ्याँकेर अर्को फुल रोप्नुपर्छ।
आमा, तपाईँले जहिले पनि यही कुरा गरेर किन किचिज गर्नुहुन्छ? यहाँ आफूलाई अफिसको टेन्सन, उता घरको टेन्सन।
कन, आमाले भनेको कुरा ठिकै हो। तिमी आफै भन, कति वर्ष कुर्नु?
आमा, तपाईँ यो के कुरा गर्नुभएको? मैले दोस्रो बिहे? म त यो कल्पना पनि गर्न सक्दिनँ। अबदेखि मसँग यस्तो कुरा कहिले पनि नगर्नुहोस्, बुझ्नुभयो?
एउटा नारीलाई खुसी बनाएर अर्को नारीले दुःख दिने, म त यो सोच्नु पनि सक्दिनँ।
तिमीहरूको बाउछोराले सोध्न नसके त यस्तो भएको। यति बेलासम्म त नाति नातिनी खेलाएर बस्थ्यो।
आरतीलाई चिया भन न।
बुहारी, ए बुहारी, दुईटा चिया ल्याउ त। अब बिहे गरेको त्यत्रो वर्ष भइसक्यो, बच्चै भएको छैन। अब यसलाई के गर्ने? यस्तो थारेलाई पालेर
खै के गर्छ गर तिमीहरू आफै जान।
अब मैले जानेछ यसले। आरती, तिमीसँग काम छ, बस।
आमा, के कुरा भन्नुहोस् न।
आरती, तिमीले किन कुरो बुझ्दैनन्?
कर्णले पनि नसुनेको जस्तै गर्छ। तिमीले यदि बच्चा दिन सक्दैन भने तिमीले बाटो पनि छोड्नुपर्छ।
आमा, तपाईँले के भन्नुभएको? मेरो मात्रै कारण त होइन होला नि। करणको सिन्दुर पहिरेर आएको छु, उसको माया पाएको छु, उसको इज्जत पाएको छु, यसलाई म कसरी उजाडेर जान सक्छु?
सक्नुपर्छ आरती, सक्नुपर्छ। जुन बिहे गरेको नारीको न कोखमा हुन्छ न काखमा हुन्छ, त्यस्ता आइमाईलाई त समाजले घृणा गर्छ।
हेर बसन्ती, यसो नभन। तिमी पनि एउटा नारी हो। एउटा नारी भएर अर्को नारीको पनि मर्म बुझ्नुपर्छ।
सबै भावना बुझ्छु। तिमी राम्रै छेउ, सुशील छेउ, देश विदेश जान सक्छौ या अर्को घरजम गरेर बस्न सक्छौ। यदि त्यो गर्न सक्दैन भने अब यो घरमा बुहारी होइन नोकर्नी भएर बस्नुपर्छ। मैले कर्णको बिहे गर्ने निर्णय गरिसकेँ, जसबाट सन्तान हुन्छ।
आमा, एउटा नारीले सबै थोक सहन सक्छ, तर सौता सहन सक्दिनँ। यो मेरो बसमा छैन आमा, म सहन सक्दैन यो कुरा। ठिक छ आमा, तपाईँको छोरा हो भने मेरो श्रीमान हो, तपाईँले जन्म दिनुभयो भने मैले कर्म दिएको हुँ। सायद हजुरहरूको जतिकै हक त लाग्दैन होला। अब तपाईँहरू नै भन्नुहोस् न, म कहाँ जाउँ, कुन बाटो मोडौँ म?
यो सब तिम्रो विचार हो। यति हुँदा हुँदा पनि यो घरमा बस्दा त्यति मजा नआउला। मैले तिम्रै भलाइको लागि भन्दैछु।
ठिक छ आमा, तपाईँको चाहना यही हो र कर्णको पनि इच्छा यही छ भने ठिक छ, म चुपचाप मेरो बाटो लाग्नेछु।
आरती, अफिस जान ढिलो भइसक्यो, तिमी भने मलाई के के भन्न भुलाउँछौ?
ओहो बाबा, अफिस जाँदा टाई लाउनु पर्दैन त अनि? यति ठुलो भइसक्नु भयो, अहिलेसम्म टाई लाउन पनि आउँदैन है हजुरलाई।
खोप तिमीले मात्रै जानेको छौ होइन, मैले जानेको छैन अहिलेसम्म। यहाँ आफूलाई ढिलो भइसक्यो।
ल ल, भयो भयो भयो।
ल आरती, म अफिस जान्छु, राम्रोसँग बस्नु, टेक केयर। के मलाई हतार भइसक्यो। ओके बाबा, ओके, बाई। आरती, आरती, के भयो? किन रोको?
नाइ नाइ, के भएको छैन, हजुर थाकेर आउनुभएको छ, बस्ती गर्नु, म खाजा बनाएर आउँछु ल।
होइन आरती, तिमीसँग कुरा गर्नु छ, बस।
अनि म एकछिनमा आइहाल्छु नि, बस्ती गर्नु हजुर।
तिमी कहाँ जान लागेको?
तिम्रो जीवनबाट टाढा जाँदैछु। तिमीले डरसँग गर्नु पर्दैन, किनकि तिमीले गर्नुपर्ने काम मैले गरिदिएको छु। मलाई माफ गर करण। लौ यो डिभोर्सको फाइल, लौ न लौ समात। जब यति पेपर समात्ने हिम्मत छैन तिमीसँग।
आरती, तिमीलाई अचानक के भयो? तिमीले त मलाई पहिला केही पनि भनेनौ त।
तिमी र तिम्रो परिवारको बिचमा म बोझ भएको छु र तिम्रो खुसीको लागि तिम्रो जीवनबाट सधैँको लागि टाढा जाँदैछु।
आरती, म तिमीसँग कुरा गर्न चाहन्छु।
तर म चाहँदैन। तिम्रो श्रीमती बनेर तिम्रो घरमा आएँ, तिमीसँग यतिका वर्ष पनि बिताएँ, तर हाम्रो बिच कहिले पनि दायरा आएन। यदि करण मेरो कारण तिम्रो मन दुखेको भए मलाई माफ गरिदेऊ।
ठिक छ आरती, तिमीले अन्तिम निर्णय गरेकी हौ, तर मलाई एक पटक तिमीले किन सम्झेनौ? र तिमीलाई मैले के दिन सकिनँ र तिमीले मबाट के पाएनौ?
बच्चा हो बच्चा, तिमीसँगबाट सबै थोक पाएँ, तर त्यसको बदलामा मैले तिमीलाई एउटा बच्चा समेत दिन सकिनँ। त्यसैले यो घरमा अर्कै बुहारी भित्रिनु पर्छ। तिमीले पनि त त्यही खोजिरहेको छौ होइन? त्यसैले म तिम्रो जीवनमा तगारो बन्न चाहँदिनँ। आज मैले नचाहँदा नचाहँदै पनि आज यस्तो निर्णय लिन बाध्य भएँ, किनकि म मेरो मायालाई कसैसँग बाँड्न चाहँदैन। त्यसैले धेरै टाढा जाँदैछु, किनकि मेरो मन त बुझ्छ। त्यो डिभोर्स पेपरमा साइन गरिदिएको छु, तिमीले पनि साइन गरिदिनु।
ठिक छ, तिमी मदेखि टाढा गएर खुसी हुन्छौ भने म कसरी खुसी हुन सक्छु? तिमी आफू खुसी हुँदै गर्दा अरूलाई किन दुखी बनाउँछौ?
तिम्रो खुसी त तिम्रो परिवार छ अनि प्रेमिका।
What? तिमी यो के भन्दैछौ आरती?
हो, म ठिक भन्दैछु। लौ यो तिमीले दिएको चिनो, जसले एउटा सम्बन्धको नाम दिएको थियो। राख, तिमीलाई कुनै दिन काम आउन सक्छ।
आरती, तिमीलाई बिर्सने र तिम्रो सम्झना मेटाउने तिमीसँग केही चिज छ भने त्यो पनि दिएर जाऊ।
यो त मसँगै लिएर जान्छु, किनकि मेरो जीवन काट्ने भनेको तिमीसँगैकै यादले हो, अरू त मसँग के नै छ र। Good bye Karan.
ठिक छ आरती, तिमीलाई एकचोटि जसरी पनि मैले भेट्नेछु।
प्रेम विवाह। प्रेमले त जिउन सिकाउँछ भने मायाले सम्बन्ध बनाउँछ। एउटा आँखाले संसारमा माया नै माया देख्छ भने अर्को आँखाले जताततै घृणा मात्रै देख्छ। किनकि म कर्णबाट चाहेर पनि टाढा जान सक्दिनँ भने बाध्यताले पनि नजिक हुन सक्दिनँ। मलाई थाहा छैन खै बिहेपछि माया भयो कि मायापछि बिहे। मेरो मायामा त केही कमी थिएन, तर पनि हारे म। तर त्यो पात्र न त तिमी थियौ न त म नै। दोष त तिमीलाई पनि दिन्न, मलाई खुब माया गर्यो तर म तिमीलाई माया दिन सकिनँ। अब म यो मायालाई घृणा गर्छु जसले मलाई भुल्न सजिलो होस्।
आरती, ल्याऊ यो पेपर ल्याऊ। नाइ नभन आरती, तिमीले त सोचेकै होली यो मान्छेसँग फेरि मेरो भेट नहोस् भनेर, तर तिमीलाई मैले भुल्न सकिनँ आरती, नाइ नभन।
मेरो आँसु त किन पर्यो हँ? जब कि कहिले नफर्किने गरी त्यो घर छोडाइसकेको छु मैले।
अब के चाहन्छौ तिमीले मबाट?
आरती, म तिमीलाई भुल्न सकेको छैन।
अब तिमी आफ्नो परिवार र आफ्नो गर्लफ्रेन्डप्रति समर्पित हुनुपर्छ।
नो आरती, नो। अब म कसैसँग समर्पित हुन सक्दिनँ। मलाई लाग्छ कि सबै नारी धोकेबाज हुन्।
धोका मैले होइन, धोका तिमीले दिएको हो। सन्तानको न्युमा बारम्बार यातना दिने तिम्रो परिवार, बाहिर गर्लफ्रेन्ड लिएर हिँड्ने तिम्रो बानी। अब तिमी जस्तो पुरुष देखेर घृणा लागेर आउँछ मलाई। जाऊ यहाँबाट खुरुक्क, एकछिन पनि तिम्रो अनुहार हेर्नु छैन मलाई।
ठिक छ आरती, म यहाँबाट जान्छु, तर जानुभन्दा पहिला एउटा कुरा भन, आखिर दोष मेरो के थियो? हँ? अनि बल्ल मैले आफूलाई धिक्कारेछु। भन आरती, भन न।
ए सुन्छौ?
हो सरी, लिनुहोस्।
Thank you, no problem.
Okay okay.
Okay.
यदि अरू कसैले भन्थ्यो भने म विश्वास गर्दैन थिएँ होला, तर आफ्नै आँखाले देखिसके पछाडि म विश्वास नगरौँ? जसको लागि आफ्नो तन मन सारा जीवन सुम्पिदिए, उसैले नि धोका दिइसके पछाडि कसरी बस्न सक्छु हँ म?
हेर आरती, म तिमीलाई अझै पनि माया गर्छु। त्यो त केवल एउटा एक्सिडेन्ट थियो। बाटोमा अनेक मान्छे भेटिन्छन्, तर ती मान्छे सबै आफ्ना हुँदैनन्। मलाई बुझ्ने कोसिस गर आरती, मलाई बुझ्ने कोसिस गर। हेर, बच्चा हामीले पाउने हो, आमा बुवाले होइन। अझै पनि धेरै समय छ, तिमी किन आत्तिन्छौ? हेर आरती, यो पोते तिमीलाई सुहाउँछ।